नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीको चापलाई व्यवस्थित गर्न र गम्भीर प्रकृतिका बिरामीलाई तत्काल उपचार सेवा उपलब्ध गराउन ट्र्याज प्रणाली सुरु गरिएको छ। अस्पतालमा दैनिक आउने सेवाग्राहीको संख्या अत्याधिक बढेपछि आकस्मिक कक्षमा यो वैज्ञानिक पद्धति सुरु गरिएको हो। लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर विष्णु प्रसाद गौतमका अनुसार अस्पतालमा दैनिक 2000 देखि 2500 सम्म सेवाग्राही उपचार तथा परामर्शका लागि आउने गरेका छन्। सीमित स्रोत साधन र जनशक्तिका बीच यति ठूलो संख्यामा आउने बिरामीहरूमध्ये कसलाई पहिलो प्राथमिकतामा राखेर उपचार गर्ने भन्ने चुनौतीलाई चिर्न अस्पतालले ट्र्याज प्रणालीलाई प्रभावकारी रूपमा अघि बढाएको डाक्टर गौतमले जानकारी दिनुभयो। सरकारको स्वास्थ्य बीमा नीतिमा गरेको परिवर्तनले गर्दा पछिल्लो समय लुम्बिनी प्रादेशिक अस्पतालमा सेवाग्राहीको चाप बढेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देनले 4 वर्षअघि कमजोर अवस्थामा रहेको पार्टीलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न सफल भएको बताउनु भएको छ। काठमाडौँ जिल्ला अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिग्देनले 2078 सालको महाधिवेशनपछि पार्टीको नेतृत्व सम्हाल्दा राप्रपाको प्रतिनिधि सभामा आफू एक्लो सांसद मात्र रहेको स्मरण समेत गर्नुभयो। उहाँले गएको निर्वाचनमा प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सिट सहित राप्रपा राष्ट्रिय पार्टीका रूपमा स्थापित भएको जिकिर गर्नुभयो। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका खेलेको समेत बताउनुभयो। विराटनगरका नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरी पक्राउ पर्नु भएको छ। उहाँको घरमा शनिबार बिहान प्रहरीले छापा मारेको थियो। लगत्तै उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका अनुसार गिरीलाई कारागारमा अवैध असुली धन्दा चलाएको अभियोगमा पक्राउ गरिएको हो। बिहानैदेखि प्रहरीले गिरीको घरलाई घेरा हारेर खानतलासी गरेको थियो। प्रहरीले गिरीको घरबाट के बरामद भयो भन्ने अझै खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक कवित कटवालले शंकास्पद वस्तु राखेको आशंकामा प्रहरीले छापा मारेको बताउँदै थप अध्ययन भइरहेको जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मा निर्माण सम्पन्न भएको पशुपति सामुदायिक भवनको शनिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख राज पाण्डेले भवनको उद्घाटन गर्दै सामुदायिक भवनहरू सामाजिक एकता, विकास र जनसहभागिताका केन्द्र बन्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय समुदायको सक्रियताले यस्ता पूर्वाधार निर्माण सम्भव भएको उल्लेख गर्नुभयो। पशुपति सामुदायिक विकास संस्थाका अध्यक्ष सीता भट्टराईले भवन निर्माणमा सहयोग गर्ने सबैप्रति धन्यवाद व्यक्त गर्दै भवनलाई सामाजिक, सांस्कृतिक तथा रचनात्मक गतिविधिका लागि प्रभावकारी रूपमा उपयोग गरिने बताउनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 19 पत्थरगञ्जका खेतहरूमा यतिबेला किसानहरूको चहल पहल बढेको छ। मानो रोपेर मुरी फलाउने महिनाको रूपले चिनिने असारमा किसानहरू धान खेतीको अन्तिम तयारीमा जुटेका छन्। बिहानदेखि साँझसम्म खेतमै व्यस्त किसानहरू अहिले खेत जोत्ने, आली मिलाउने, पानीको व्यवस्थापन गर्न र रोपाइका लागि हिलो तयार पार्न खटिएका छन्। यतिबेला अधिकांश खेतमा ट्र्याक्टर मार्फत खनजोत भइरहेको छ। आधुनिक उपकरणको प्रयोगले खेत तयारीको काम छिटो र सहज बनेको किसानहरूले बताएका छन्। कतै धानको ब्याड हराभरा भएर रोपाईको प्रतीक्षामा छन् त कतै किसानहरू रोप्नको लागि धानको बिउ काट्न व्यस्त रहेका छन्। सुनको मुन्द्राको लोभमा 10 वर्षीय बालकको हत्या भएको छ। हत्या हुने कैलालीको धनगढी उपमहानगरपालिका 17 का 10 वर्षीय तनुज चौधरी रहेका छन्।
बुधबार दिउँसो बेपत्ता भएका तनुज 2 दिनपछि कालिका सामुदायिक वनभित्र हत्या गरिएको अवस्थामा मृत फेला परेका छन्। प्रारम्भिक अनुसन्धानका आधारमा बालकको कानमा रहेको सुनको मुद्रा लुट्ने उद्देश्यले हत्या गरिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनामा संलग्न भएको आशंकामा बालकसँगै रहेका एक नाबालक सहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ भने मुख्य शंकास्पद खगेन्द्र कठायत फरार रहेका छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको छ। प्रहरीका अनुसार घटनाको वास्तविक कारण अनुसन्धान भइरहेको छ। गत साता अन्तरिम शान्ति सम्झौतामा हस्ताक्षर गरेका इरान र अमेरिका दुवै फेरि आक्रमण प्रत्याक्रमणमा उत्रिएका छन्। शनिबार इरानको विदेश मन्त्रालयले पश्चिम एसियामा रहेका अमेरिकी सैन्य अखडाहरूमा आक्रमण गरिएको जनाएको छ। आफ्नो देशको दक्षिणी तटमा भएको अमेरिकाको हवाई आक्रमणको जवाफमा प्रत्याक्रमण गरिएको इरानको दावी रहेको छ। तर आक्रमण गरिएका स्थानबारे विस्तृत जानकारी सार्वजनिक गरिएको छैन। बहराइनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इरानले आफ्नो देशमा शनिबार बिहानै ड्रोन आक्रमण गरेको उल्लेख रहेको छ। बहराइनले यसलाई आफ्नो सार्वभौम सत्ता तथा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै निन्दा गरेको छ। फिफा विश्वकप 2026 अन्तर्गत आइतबार बिहान समूह चरणका अन्तिम खेलहरू हुँदैछन्। 9 समूहका खेलहरू सकिँदा आइतबार बाँकी 3 समूहका 6 खेल हुन लागेका हुन्। यी खेलहरूले नकआउट चरण राउन्ड अफ 320मा पुग्ने अन्तिम टोलीहरूको टुङ्गो लगाउनेछन्। त्यस्तै हालसम्म 28 टोलीले नकआउट चरणमा स्थान पक्का गरिसकेका छन्। त्यस्तै आइतबार बिहान 1:45 बजे समूह एल अन्तर्गतका 2 खेलहरू एकैसाथ सुरु हुनेछन्, जसमा इङ्ल्यान्डले पानामाको र क्रोएसियाले घानाको सामना गर्नेछन्। इङ्ल्यान्ड र पानामा बीचको खेल न्युयोर्क न्यू जर्सी रङ्गशालामा हुनेछ भने सोही समयमा फिलाडेल्फियामा रङ्गशालामा क्रोएसिया र घाना आमने सामने हुनेछन्। हवस् त बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।